राहु ग्रहको राशि परिवर्तनसँगै यी तीनवटा राशि भएका व्यक्तिहरूका लागि भने राहु भने एकदम लाभकारी रहेका छन्। तपाईलाई प्रगति विमुख बनाएर हरेक क्षेत्रहरूमा आकस्मिक रूपमा धन लाभदेखि लिएर हरेक क्षेत्रहरूमा लाभ प्राप्ति गर्दैछन् त करिब करिब 18 महिनाको समय अवधिभित्र चमत्कार प्राप्ति गर्दैछन् यी तीनवटा राशि। र जुन राहु अनि केतु ग्रह दुईटै ग्रहले राशि परिवर्तन गर्दै गर्दाखेरि भने तीनवटा राशिहरूलाई अत्यधिक लाभ रहेको छ भने करिब 9वटा राशिहरूलाई जुन राहु ग्रह अनि केतु ग्रहको परिवर्तनले भने विशेष गरेर अशुभता विशेष गरेर निम्तिनेछ। र आजको प्रस्तुति यो विषयहरूमा तपाईहरूको निमित्त तीनवटा चमत्कारिक राशिहरू अथवा लाभ प्राप्ति गर्ने, आकस्मिक रूपमा धन लाभ, व्यापार लाभ, शिक्षा लाभ, विदेश जाने र धेरै जीवनहरूमा उन्नति र प्रगति प्राप्ति गर्ने करिब करिब 1.5 वर्षको समयसम्म एउटा भाग्य अनि भविष्यहरूलाई चम्काउने यी तीनवटा राशिको विशेष प्रस्तुति ल्याएर म उपस्थित भइसकेको छु। राहु तपाईले बुझ्दै गर्दाखेरि अथवा तपाईले जान्दै गर्दाखेरि राहु भनेका हाम्रो शरीरहरूमा कुनै पनि कार्यहरू गर्नको लागि एक्टिभ गर्ने एउटा उत्प्रेरणा र हाम्रो इच्छा जस्तो इच्छा शक्तिहरूलाई बढाउने ग्रहको रूपमा हामीले विशेष गरेर लिने गर्दछौँ। जसको जीवनमा राहु यदि सबल रहने गर्दछ, राहु एकदम शुभ रहेका छन् भने उसले जीवनमा के गर्न सक्दैन र हरेक उसको लागि कामयाब रहने गर्दछन् अथवा हरेक ठूला ठूला चुनौती पनि एक चुटकीमा उसले समाधान गरिदिन सक्दछ। राहु भनेको एउटा पावरफुल अनि एउटा इनर्जेटिक शक्तिले परिपूर्णताको राशिको रूपमा पनि अथवा ग्रहको रूपमा हामीले राहुलाई लिने गर्दछौँ। र राहुले राशि परिवर्तन गरिसकेका छन् र राहुले राशि परिवर्तन गर्दै गर्दाखेरि करिब 18 महिना र करिब करिब 2083 साल 10 को महिना 4 गते अथवा माघको 4 गतेसम्म यी तीनवटा राशि भएका व्यक्तिहरूलाई उछाल प्राप्ति हुँदैछ अथवा काया पलट हुँदैछ यिनीहरूको जीवन। सुखले होस्, चाहे धनले होस्, चाहे सम्मानले होस्, हरेक क्षेत्रहरूले यिनीहरूको जीवनहरूमा आनन्द अनि खुसी अनि प्रफुल्लित बन्ने योग विशेष गरेर बनिरहेको छ। ती कुन कुन राशि रहेका छन् त सुरु गर्नुभन्दा पहिले तपाईले यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा यो च्यानलमा पहिलो पटक जोडिनु भएको हो भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। र यदि तपाईले कहाँ अनि कुन ठाउँबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। र मध्ये अथवा दिनमा चम्किलो रूपमा लागिरहेका सूर्यनारायणलाई त एउटा प्रकाश अथवा प्रतिबिम्ब छाया आएर ढाक्ने ग्रहको रूपमा लिने गर्दछौँ हामीले। राहु ग्रहलाई छाया संज्ञक रूपमा लिने गर्दछ। जो जति चोरी भए, डकैती भए र कुनै पनि व्यक्तिहरूलाई भ्रममा पारेर त्यहाँबाट पैसाहरू असुली गर्ने जो जस्ता धन्दात्मक कार्यहरू छन् भने यस्ता कार्यहरूमा भने राहु ग्रहले एकदम सफलता दिलाउने गर्दछ। र तन्त्र मन्त्र टोना टोटका भनेका तन्त्र साधना मन्त्र साधना भनेका के हुन् त व्यक्तिहरूलाई झुक्क्याउने र आँखा छलेर व्यापार गर्ने क्षेत्रहरू हुन्। र यस्तो क्षेत्रमा लागिरहनु भइरहेका व्यक्तिहरूको लागि र जहाँ घुसखोरीको कार्यहरू गरिरहने गर्दछ, जहाँ कुनै पनि व्यक्तिको इच्छा विपरीत कुनै पनि कार्यहरू गरिन्छ, संलग्नता रहन्छ भने त्यस्ता क्षेत्रहरूमा भने राहुको विशेष प्रतिनिधित्व रहने गर्दछ। र त्यस्ता क्षेत्रमा लागिरहेका व्यक्तिहरूका लागि भने विशेष गरेर यी तीनवटा राशि भएका व्यक्तिहरूलाई भने लाभ प्राप्ति हुँदैछ। त सबैभन्दा पहिलो जुन राशि रहेको छ मेष राशि हो मित्रवर्गहरू। करिब 18 महिनाको समय अवधिभित्र भने मेष राशि भएका व्यक्तिहरूका लागि पनि राहु एकदम शुभता नै रहने गर्दछन्। जेठको 4 गतेसम्म अशुभता भएपछि अथवा जेठको 4 गते भन्दा उता 2083 साल चैत्र जुन माघको 4 गतेको समय अवधिभित्र भने विशेष गरेर मेष राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर लाभ प्राप्ति रहेको छ। जुन रहेको छ यसले भने हाम्रो जीवनहरूमा धेरै शुभ फलहरू रहिरहने गर्दछन् र शत्रुहरू जो जति थिए तिनीहरू परास्त बन्ने योगहरू भएको छ। रोगबाट उन्मुक्ति प्राप्ति गर्दैछ अथवा रोगहरूबाट उन्मुक्ति प्राप्ति गर्ने योगहरू बनिरहेको छ। स्त्रीहरूबाट माया, प्रेम, ममता, सद्भाव, करुणा भन्ने जस्ता विविध स्त्रीहरूबाट पनि प्रेम प्राप्ति गर्ने अथवा स्त्रीहरूबाट पनि सुखहरू प्राप्ति गर्ने र व्यावसायिक क्षेत्रहरूमा गरिरहेको कार्यहरूमा पनि आकस्मिक रूपमा लाभ प्राप्ति हुने अथवा जुन धार्मिक हिसाबले आर्थिक हिसाबले उनीहरूले फड्को मार्दछन् अथवा अगाडि बढ्न सक्दछन् भन्ने कुराहरू पनि विशेष गरेर रहिरहेको छ। आकस्मिक रूपमा धन लाभ हुने, आकस्मिक रूपमा पद प्राप्ति हुने र आकस्मिक रूपमा कुनै पनि ठूलो पोस्टहरू अथवा पदहरूमा प्राप्ति गर्ने योग भने मेष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहेको छ। र पञ्चम भावमा केतु ग्रह, एकादश भावमा राहु र पञ्चम भावमा केतु ग्रह गएर बसेका छन् र केतु ग्रहले भने धन, स्त्री, विद्या, सन्तान क्षेत्रहरूलाई पनि कुशल मंगलमय प्रदान गर्नेछन् अथवा सन्तान क्षेत्रलाई पनि एकदम बलियो रहिरहनेछन् र सन्तान सुखहरू पनि प्रेम सुखहरू प्राप्ति गर्ने योग भने मेष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ। अब विचार गरौं दोस्रो राशि रहेको छ कन्या राशि। कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने जुन राहु ग्रह भने एकदम अनुकूल रहेका छन्, शुभ रहेका छन्, जसको कारणले गर्दा राहु ग्रहले त एकदम जीवनहरूमा त धेरै सुखहरू प्राप्ति गर्दैछन्। जुन कन्या राशि भएका व्यक्तिहरूलाई उछाल आउँदैछ, यिनीहरूको जीवनहरूमा कार्य सिद्धि हुँदैछ, यिनीहरूले सन्तान सुखदेखि लिएर भूमि लाभ प्राप्ति गर्ने, गृह निर्माण गर्ने जस्ता विविध कुराहरू पनि रहिरहने गर्दछन्। र त्यस्तै गरेर अनावश्यक प्रकारका बन्धनहरूबाट मुक्त प्राप्ति गर्ने अथवा उन्मुक्ति प्राप्ति गर्ने र नगरेको ठाउँहरूमा दोषी ठहर भएका व्यक्तिहरूले पनि उन्मुक्ति प्राप्ति हुने जस्ता विविध कुराहरू पनि विशेष गरेर रहिरहेका छन् र राहुले एकदम तपाईको लागि पावरफुल बनिरहेका छन्, एकदम शक्तिशाली रूपमा अगाडि बढिरहेका छन् जुन कन्या राशि भएका व्यक्तिहरूलाई। न्यायिक क्षेत्रहरू एकदम राम्रो रहेको छ। आफन्ती संघहरूको वैरभावदेखि लिएर अन्य कुराहरू विशेष गरेर सबल नै रहेका छन् भने व्यवसाय, कृषि कार्य, व्यापार कार्य, टेक्निकल क्षेत्रसँग सम्बन्धित कारोबारहरू र टेक्निकल क्षेत्रहरूसँग गरिरहेका, आबद्ध भइरहेका, जोडिरहेका व्यक्तिहरूलाई पनि एकदम लाभ प्राप्तिका योगहरू विशेष गरेर बनिरहेको छ। अथवा जुन राहु ग्रहले एउटा प्रतिनिधित्व गरेर कन्या राशिलाई एउटा अब्बल बनाइरहेको छ, उसमा दृढ विश्वास अनि दृढ संकल्प शक्तिले परिपूर्णता भने कन्या राशि भएका व्यक्तिहरूलाई 18 महिनाको समय अवधि भने सुखद रूपमा बित्नेछ। पढाइ लेखाइ क्षेत्रहरू एकदम राम्रो बन्नेछ र केही आफूमा भएका कमजोरीहरूलाई सुधार गर्ने एउटा मौका अनि एउटा अवसरहरू पनि प्राप्ति गर्न सक्नुहुनेछ र जसको कारणले गर्दा उच्च तहमा प्राप्ति गर्नको लागि, उच्च पद प्राप्ति गर्नको लागि, उच्च स्थान प्राप्ति गर्नको लागि भने विशेष गरेर राम्रो अनि शुभतामा विशेष गरेर रहिरहनेछ। तीनवटा राशि मध्ये दोस्रो राशिलाई विशेष गरेर बताएँ भने अब अन्तिम अनि तेस्रो राशि रहेको छ मित्रवर्गहरू। जुन तेस्रो राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरू महानुभावहरूका लागि पनि एकदम शुभ समय रहेको छ। शत्रु परास्त हुने अथवा शत्रुहरू परास्त भएर देश विदेशहरूका यात्राहरू विशेष गरेर बन्ने योगहरू पनि बनिरहेको छ। पशु चौपायाहरूबाट लाभ, कृषि क्षेत्रहरूबाट पनि लाभ प्राप्ति गर्ने विशेष गरेर योगहरू बनिरहेको छ भने जुन मान सम्मानहरूमा वृद्धि बन्दै जाने र साथसाथै विद्या क्षेत्रहरू एकदम निपुण अनि परिपूर्णतामा बदल्न सकिने रहेको छ। धर्म कर्ममा व्यक्तिहरूमा रुचि रहिरहनेछ र रुचि हुँदै गर्दाखेरि देवताहरूको कृपा बनिरहने, जसको कारणले गर्दा उसको वाचन शैली अनि वाक सिद्धि अनि सिद्धितातिर विशेष गरेर अगाडि बढिरहनेछ। गाडी होस् चाहे वाहन होस्, यात्राहरूको सुखहरू प्राप्ति गरिरहने, पशु चौपायाहरूबाट पनि लाभ प्राप्ति गर्ने र विविध रत्न तथा धनधान्य आदिहरूको पनि जहाँ संग्रह हुन्छ, जहाँ कारोबार हुन्छ, जहाँ उत्पादन हुन्छ, यी क्षेत्रहरूबाट पनि धनु राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर राहुको राशि परिवर्तन अनि गोचरीय फलले विशेष गरेर शुभतामा बदल्न सक्नेछ। अमूल्य जुन समुद्रमा भएको अमूल्य मणि जस्तै गरेर उसले जीवनहरूमा प्रगति गर्न सक्दछ र समुद्रमा मणि हुन्छ सबैलाई थाहा छ, तर केवल भाग्यमानीको हातमा मात्रै मणि प्राप्ति हुन्छ भने जस्तै गरेर जुन धनु राशि पनि एउटा भाग्यशाली राशि हो, शक्तिशाली राशि हो, एउटा कीर्ति प्राप्ति गर्ने, वैभव प्राप्ति गर्ने र सम्पत्ति प्राप्ति गर्न सक्ने एउटा राशिको रूपमा पनि हामीले धनु राशि भएका व्यक्तिहरूलाई पनि लिने गर्दछौं। र धनु राशि भएका व्यक्तिहरूले एकाएक उछाल पनि जीवनहरूमा प्राप्ति गर्दैछन्। आकस्मिक रूपमा लाभ प्राप्ति गर्ने, आकस्मिक रूपमा धन लाभ, विद्या लाभ, शिक्षा लाभ, विदेश लाभदेखि लिएर जहाँ लाभ जोडिएको छ, जहाँ सुख जोडिएको छ, जहाँ सन्तान पक्ष जोडिएको छ, जहाँ सुख जोडिएको छ, त्यो क्षेत्रहरूमा भने विशेष गरेर यी तीनवटा राशि मेष राशि, कन्या राशि अनि धनु राशि भएका व्यक्तिहरूलाई अपार सुख, अपार आनन्द, अपार मंगलमय विशेष गरेर प्राप्ति हुनेछ भन्दै आजको विशेष गरेर राहुको राशि परिवर्तन विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।